अब पनि गुमेको भूभाग गुमेको छ भनेर गुमेको छ भन्दै चित्त दुखाउँदै मन कुण्याउँदै बस्ने समय होइन यो। धितै नमर्ने, मुख छाडेन भने धितै नमर्ने। के मानव समाज यति निर्दयी हुन सक्छ? हामी खुर्सानी अलिकति किटिक टोक्छौँ, तरकारीमा खुर्सानी हाल्छौँ। यो सबै चाहिँ नि प्रतिरोध क्षमता बढाउनका लागि हाम्रा पूर्वजहरूले हजारौँ वर्षको अनुभवबाट हाम्रो खानेकुरामा यी कुराहरू मिसाएको। यति बेला हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्नुपर्ने समय हो। हाम्रो सिमानाको पनि टुङ्गो यति बेला लाउनु पर्नेछ। अब पनि गुमेको भूभाग गुमेको छ भनेर गुमेको छ भन्दै चित्त दुखाउँदै मन कुण्याउँदै बस्ने समय होइन यो। अब यसको छिनोफानो हुनुपर्छ र हाम्रो देशको भूभाग हामीले फिर्ता लिनुपर्छ। एउटा टुङ्गोमा हामी पुग्नुपर्छ। हाम्रो संस्कार संस्कृति कस्तो हो? सांस्कृतिक अधोपतन एक ढङ्गले सांस्कृतिक हिसाबमा भन्ने हो भने बोल्ने कस्तो, के बोल्ने भन्ने कुरा पनि छैन। तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने हेर्न नसक्ने खालका कुराहरू, सुन्न नसक्ने खालका कुराहरू, पढ्न नसकिने खालका कुराहरू, सँगै बसेर साथीसँग परिवारसँग कसैसँग पनि पढ्न नसकिने कुराहरू त्यस्तो मनपरी लेख्या हुन्छ, अश्लील कुराहरू लेख्या हुन्छ। अथवा हाम्रो संस्कार कस्तो भएर जान थाल्यो भने धितै नमर्ने, मुख छाडेन भने धितै नमर्ने हामी हेर्छौँ। उद्धरण गर्नु पर्यो भने आज साइन्स एन्ड टेक्नोलोजीको लेटेस्ट आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा हामी 300 वर्ष अगाडिको पुस्तकको कोट निकाल्छौँ। सन्दर्भ सामग्रीको रूपमा त काम गर्छ, तर त्यो कोटले के गर्ने आज 300 वर्ष अगाडिको? शास्त्रहरूको अत्यन्त दुरुपयोग गर्छौँ। त्यो शास्त्रलाई हामीले सन्दर्भ सामग्रीको रूपमा होइन, मार्गदर्शकको रूपमा लिन्छौँ जो 300 वर्ष पुरानो छ। आज आइटीको जमानाको होइन। एकजना विद्वानले सर्वसाधारण सबैलाई काम लाग्छ भनेर खोलो तर्दाखेरि जुत्ता फुकालेर कपडा माथि सारेर खोलो तर्नु भनेर छ। उनी तरेको ठाउँमा सानो खोलो रहेछ खोल्सी, त्यस कारण जुत्ता फुकालेछन् र घुँडाभन्दा माथिसम्म सुरुवाल तानेर तरेछन्। अनि त्यो अनुभव चाहिँ उनले लेखेर छोडिदिए। त्यो त राम्रो कुरा हो, त्यो शास्त्र एकदम उपयोगी शास्त्र हो, त्यो ज्ञान भएको शास्त्र हो, अनुभव भएको शास्त्र हो, राम्रो शास्त्र हो। खोलो तर्दाखेरि नत्र जुत्ता भिज्छ, सुरुवाल भिज्छ अनि बर्बाद हुन्छ। त्यो हुन नदिनका लागि उनले त लेखे। अलिक पछाडि पुल बन्यो। अब शास्त्र पढेको एउटा विद्वान गएर चाहिँ यसो शास्त्र सम्झियो, खोलो तर्दाखेरि जुत्ता फुकाल्नुपर्छ भनेको थियो भनेपछि पुल बनेपछि पनि उसले जुत्ता फुकाल्यो र पारी गरेर लगायो, सुरुवाल माथि सारो, त्यो त पर्नै थिएन। गाडी चल्यो, गाडी चलेपछि उसले फेरि गाडीबाट हिँड्दैछ, यसो हेऱ्यो खोलो आयो भनेपछि हतार पतार जुत्ता फुकाल्यो। यसको के काम हुन्छ? त्यस कारण शास्त्रलाई सन्दर्भअनुसार बुझ्न जरुरी छ। हामीले छिमेक सम्बन्ध कसरी गर्ने? यो छिमेक सम्बन्ध दबेर हाम्रो सार्वभौम सत्ता हामीले एसर्ट गर्न नसकेर, हामीले आफ्नो स्वाधीनताको एसर्टिभ ढङ्गले प्रयोग गर्न नसकेर हामी आफै हीन ग्रन्थीबाट अथवा कसैले अलिकति धम्कायो भने लस्किएर लच्किएर दबेर गर्ने कि कसरी गर्ने? हाम्रो भूभाग मिचिया छ भने के गर्ने? यी सबै कुरा हामीले नयाँ ढङ्गले व्यवस्थित गर्नु परेको छ। त्यसकारण सरकारले लिम्पियाधुरा लिपुलेख समेतको भूभाग हाम्रो हो भन्यो, त्यसलाई फिर्ता ल्याउँछौँ भन्यो, त्यस अनुसारको नक्सा हामी छाप्छौँ भन्यो। नक्सा हिजोको क्याबिनेटले पास पनि गरिसकेका छ, छापिँदैछ, भोलि पर्सिसम्ममा मान्यजीहरूले प्राप्त पनि गरिसक्नुहुन्छ। कल्याणकारी राज्य, जनताको राज्य, सबै जनताका लागि, कोही पछि नपरोस् भन्ने भावनाका साथ तलैदेखि समाजलाई जुर्क उठाउने खालको, जहाँ खान पाइन लाउन पाइन भन्ने खालका मानवीय आजको सभ्य समाजका लागि अशोभनीय कुराहरू हुन नसकुन्।
कोही असहाय भयो, कसैको रेखदेख गर्ने मान्छे भएन, कोही अनाथ भयो। बाबु आमा नहुने बित्तिकै मानव समाजमा एउटा बालबालिका सडक बालबालिकामा परिणत हुनुपर्ने। मेरो छोराछोरी होइन, त्यसकारण कुकुरसँग खोसाखोस गरेर सडकमा उसले चाहिँ फोहोर फ्याँकेका ठाउँमा खानका लागि, बाँच्नका लागि लडाइँ गर्नु परोस्, किनभने मेरो छोराछोरी होइन त्यो भन्नेसम्मको निर्मम हुन सक्ने मानव समाज। मेरो घरमा प्रशस्त अन्न थुपारेर राख्ने एउटा बच्चो भोकै त्यहाँ तडपिराखेको छ। एउटा देशलाई योगदान गरेर बुढो भएको ज्येष्ठ नागरिक, वार्धक्यमा पुगेको एउटा ज्येष्ठ नागरिक, ऊ बेसहारा भएर सडकमा आज फालिनु परेको छ, लड्नु परेको छ। त्यस्तै समाज बनाउने हो आजको जमानामा। त्यसकारण यी 2 वर्षमा सडक बालबालिका छैनन्। 2 वर्ष अगाडि तपाईँहरूले काठमाडौँमा देख्नुहुन्थ्यो होला, सडक बालबालिका डुङ्गरका थुप्रा थुप्रामा कोही प्लास्टिक तान्दैछ, कोही के गर्दैछ, कोही कुकुरसँग सुतिराखेको छ, कोही के गर्दैछ, कोही मागेर हिँडेको छ, अनेक देख्नुभएको थियो होला। यी 2 वर्षमा सडक बालबालिका छैनन्, भिखमङ्गा छैन सडकमा। विदेशी भिखमङ्गाहरू पनि गए बाहिर र सडक मानव छैनन्। हामीले देशलाई आगामी वर्ष साक्षर घोषणा गर्दैछौँ, सबै बालबालिका विद्यालय पुर्याउँदैछौँ, विद्यालयबाट छोड्न नपरोस् त्यो परिस्थिति हेरेर उनीहरूलाई विद्यालयमा टिकाउने प्रबन्ध गर्दैछौँ। देशलाई खुल्ला मुक्त घोषणा गरेर दक्षिण एसियामा सबभन्दा पहिलो देश हो जसले आफूलाई खुल्ला दिशामुक्त देश घोषणा गर्यो। यहाँदेखि एउटा सभ्यताको माथिल्लो सिँढीमा हामीले उठाएका छौँ। मैले स्वास्थ्य सम्बन्धी मूल नारा निरोगी नेपाल। निरोगी हुन चाहिँ हाम्रो भान्सा जहाँ बेसार हुन्छ हामी बेसार खान्छौँ, त्यो एन्टिबायोटिक हो, त्यसले प्रतिरोधी क्षमता बढाउँछ। हाम्रोमा लसुन हुन्छ, हाम्रोमा प्याज हुन्छ, हाम्रोमा जिरा हुन्छ, हाम्रोमा मरिच हुन्छ, हाम्रोमा टिमुर हुन्छ, हाम्रोमा अदुवा हुन्छ, यी सबै कुराहरू, हाम्रोमा अमला हुन्छ, हाम्रोमा कागती हुन्छ, यी सबै औषधीय गुण भएका चिजहरू हुन्। हामी खुर्सानी अलिकति किटिक्क टोक्छौँ, तरकारीमा खुर्सानी हाल्छौँ। यो सबै चाहिँ नि प्रतिरोध क्षमता बढाउनका लागि हाम्रा पूर्वजहरूले हजारौँ वर्षको अनुभवबाट हाम्रो खानेकुरामा यी कुराहरू मिसाएको, खानेकुरामा अनिवार्य यी चिजहरू गरेको स्वास्थ्यका लागि हो। त्यसकारण यी राम्रा परम्पराहरू हामीले कायमै राख्नुपर्छ। पिज्जाभन्दा ढिँडो त्यही ठिक छ। यो चाहिँ एकदम प्रमाणित वैज्ञानिक कुरा हो र जोगिने कुरा नै प्रमुख कुरा हो। यसको कोरोनाको वास्तवमा औषधि छैन। साह्रै सिकिस्त भयो भने भेन्टिलेटर राखेर सास फेराउने, सास फेर्न नसक्दा त्यो बाहेक अरू भन्ने हो भने पर्खिने र प्रतिरोध क्षमताले पराजित गर्ने हो। पानी अलिक तातो पानी प्रशस्त खाने, पखाल्ने, त्यही हो, अरू उपाय छैन। त्यसको तैलीय तत्त्वलाई चाहिँ नै कमजोर पारिदिने र त्यसलाई निष्क्रिय निष्प्रभावी बनाउने, त्यही हो। तर सबभन्दा राम्रो सर्न नदिने, सर्यो भने हाम्रो प्रतिरोध क्षमता राम्रो छ, त्यसमा ध्यान दिनुपर्छ। अब म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो कोरोनाले हामीलाई धेरै बर्बाद गरेको छ, तबाह गरेको छ, अझै तबाह गर्ने सम्भावना छ। बाहिरबाट मान्छेहरू आउने आइराखेका छन्, अझ ल्याउनुपर्छ भन्ने छँदैछ। ल्याउनु पर्छ भन्ने चाहिँ एउटा पपुलर हुनका लागि पनि ल्याउनुपर्छ भन्ने, जस्तो कतारमा हामी कुरा गरिराखेका छौँ, त्यहाँ एम्बेसी छ, मैले प्रधानमन्त्रीसँग कुरा गरेँ, हामी त्यहाँ खाना बस्न दिन्छौँ, जब गयो भने आधा तनखा दिन्छौँ, जति पाएको थियो त्यो आधा तनखा दिएर खुवाएर प्याएर राख्छौँ भनिरहेको छ। यहाँका मान्छेहरू कतारबाट किन नल्याएको, आउन चाहेका छन् भनेर सजिलो छ। कतारले आफ्ना मान्छे लग्यो भनेको कतिजना लग्यो? 100 मान्छे लग्यो। कतारका कति छन् मान्छे यहाँ? कतारले 100 मान्छे लानु र हाम्रो 3.75 लाख मान्छे ल्याउनु भनेको सजिलो छ। 3.75 लाख मान्छे ल्याउन हाम्रा दुईवटा प्लेनलाई कति समय लाग्छ? 6 महिना वर्ष दिन त ती मान्छे ओसार्नै लाग्छ। ती एकै दिन गएका मान्छे होइनन्, 2-4 दिन एक महिनामा गएका मान्छे होइनन्, वर्षौँ लगाएर गएका मान्छे हुन्। हामीले देखेका छौँ कतार जानेहरूको, खाडीका मुलुकमा जानेको भिड हुन्छ प्लेनमा, एकदमै खाँदा खाँदा हुन्छ, टिकट पाइन सक्नुहुन्छ। त्यसरी गएको, वर्षौँ लगाएर गएको मान्छेलाई किन नल्याएको किन नल्याएको भनेर त्यहाँ खाने बस्ने प्रबन्ध भइराखेको छ भने, त्यहाँ उपचार भइराखेको छ भने ल्याउन हतार गर्नुपर्ने त्यस्तो कारण हुँदैन। अभर पऱ्यो भने सरकारले अवश्य आफ्ना नागरिकहरू हेर्छ, हेर्नुपर्छ। त्यो हेर्ने प्रबन्ध हामी गरिरहेका छौँ परेका बेला परेका ठाउँमा। तर सौखका लागि चाहिँ नि पपुलिस्ट हुनका लागि खोइ विदेशबाट मान्छे ल्याएको भन्ने, विदेशबाट मान्छे ल्याउने कुरा ख्यालठट्टा हो। 45-50 लाख मान्छे हाम्रा कामदारका रूपमा बाहिर गएका छन्। अब 45-50 लाख मान्छे ल्याउनु पर्यो भने हाम्रा अरू काम नगरेर हाम्रा प्लेनले ओसार्ने मात्रै हो भने पनि त्यो वर्ष कति वर्ष लाग्छ त्यसलाई, त्यो यत्तिकै सजिलो छैन। तिनीहरूलाई ल्याएर क्वारेन्टाइन कहाँ राख्नुहुन्छ? 45-50 लाख मान्छेलाई कहाँ राख्नुहुन्छ? त्यस कारण खोइ ल्याएको नेपाली नेपाल आउन नपाउने भनेर, आउन पाउनु पर्यो भनेर सबै भनेकै छैनन् त। यहाँ कराउनेहरूको चाहिँ त्यो सरकारलाई असफल देखाउनका लागि भन्ने कुराहरू त्यस्तो भइरहेको छ। सुन तस्कर यो सरकार आएपछि सुनकाण्ड भएको होइन, पहिले भएको सुनकाण्डको छानबिन यो सरकार आएपछि गरेको र मान्छेहरूलाई मुद्दा चलाएको छ, जेलमा राखेको छ, छानबिन गरेको छ, अनि खोइ सुन भनेको छ। अघिल्लै सरकारका पालामा कहाँ पुर्याए, कुन देश पुर्याए त? अहिलेको सरकारले खोइ सुन भन्दाखेरि कहाँबाट देखाउने सुन? सुन पहिले नै तस्करी भएको, पहिले नै तस्करी भएको सुनको पछि यहाँ मान्छे मारिएपछि त्यो मान्छे कसरी मारियो भन्ने कुराको खोजीनीति गरेर हामीले कारवाही सुरु गरेका हौँ। त्यसो गरेपछि हामीले विभिन्न गौँडाहरू थाहा पाउन थाल्यौँ र कोही मझेरीमा गाडेका, कोही ओडारमा फ्याँकेका सुनहरू पनि निकाल्न थाल्यौँ। त्यसकारण अहिले पछि निकालेका हो भने राष्ट्र ब्याङ्कमा छ, अब पहिले विदेश पुर्याइसकेका भन्ने हो भने कहाँ कहाँ पुर्याए, अब सीमा कटेपछि पछि पछि खोज्न जाने कुरा भएन। ती मान्छेहरूलाई कारवाही भइरहेको छ। अब जब कारवाही सुरु भयो त्यसपछि साना माछा, ठुला माछा, भुरा माछा अनेक कुराहरू निस्किए। कारवाही हुन थालेपछि, कारवाही भएपछि न त्यो देखिँदो रहेछ। अनि वाइड बडी, न्यारो बडी आदिका कुराहरू यो सरकारको समयमा गरिएका कुराहरू होइनन्, त्यो छानबिन हुँदैछ, त्यो अख्तियारले छानबिन गर्ने कुरा हो। त्यसकारण भ्रष्टाचारको सम्बन्धमा अहिले कारवाही भइरहेको छ। यति धेरै गिरफ्तार, यति धेरै मुद्दा चलाएको छ अहिलेको सरकारले, त्यसकारण देखिएको छ कि कारवाही हुन थालेपछि। अब यदि केही नगर्ने हो भने देखिँदैन, अनि चुपचाप बस्यो भने भ्रष्टाचार भएको रहन्छ जस्तो सुनसान हुन्छ। भ्रष्टाचार भएकोलाई कारवाही गरेर समातो मुद्दा चलायो भने ए भ्रष्टाचार भइराखेको रहेछ भन्ने। समाजमा भ्रष्टाचार छ, त्यसलाई निर्मूल गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसमा संलग्नहरूलाई कारवाही गर्नुपर्छ। यति बेला हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्नुपर्ने समय हो र हामीलाई सिमाना, मिचिएको सिमाना प्राप्त गर्नु छ, एकजुट भएर गर्न सकिन्छ त्यो काम। कोरोनाका विरुद्ध लड्नु छ र कोरोनालाई पराजित गर्नु छ सकेसम्म छिटै, किन यो जति लम्बिन्छ त्यति बढ्छ, जति नियन्त्रण हुन छिटो नियन्त्रण हुन सक्दैन त्यति बढ्छ यो। नेपाली जनताले जुन सुझबुझ देखाएको छ, जुन नियमहरूको पालना गरेको छ, जुन सजगता देखाएको छ, त्यो सजगताका लागि म धन्यवाद भन्न चाहन्छु आम नेपाली जनतालाई। उहाँहरूको सजगता, उहाँहरूको साथ सहयोग, उहाँहरूले सरकारलाई गर्नुभएको समर्थन, त्यसले फैलिनबाट रोकेको छ।